अरू केही छैन, यसरी पालिकन खायो, पहाड पनि जग्गा नै।
अँ
अब पुरानो दिन भैँसा त पालेका थिए, उता लिया, उता बन्डालो लिया, हाम्रो बसी अब केही पाइँदैन।
अँ ए
हामीले
हामी छुटेको
हाम्रा भैँसा उता लिए बेला पुरा छुट्यो, उनले भेटायो।
उम्,
हामी त्यसै न पहाड जग्गा पनि छैन, न घर पनि छैन, अनि छोराछोरी नाना नै छन्,
अँ।
यति बेला मधेसमा शीतलहर बढेको छ। दिउँसै लाइट बालेर गाडीहरू गुड्छन्। कैलाली जिल्ला कर्णाली नदीको तीरमा महेन्द्र राजमार्गको किनारैमा भैँसी गोठहरू रहेछन्। खरले छाएका छाप्राहरू मसिना सिटाले बारेका। यस्तै छ गोठालाको जीवनशैली। भैँसी वनतिर लागिसकेपछि गोबर उठाउँदै आमाहरू।
बस्ने ठाउँ पनि नै, तिनको पढाइ सकिने पनि नै।
गोबर यहाँबाट गोबर सौरी सौरिकन भएको तिनीहरू दिनु पऱ्यो।
के त्यही पनि
अब तिनलाई दिएपछि अब यहाँ बस्ने क्या, बस्नुबारे यस्तै भयो।
त्यो ऋण,
अनि फेरि अब हामीहरूलाई कुराहरू एकदम विपन्न वर्गमा पऱ्यौँ हामी त।
त्यही त यस्ता दुःख छन्। अब के भनौँ भनौँ कहिलेमा भनौँ,
पैसा भनौँ।
यो मल बिक्री हुन्छ?
पुर्खुला हुनु चाहिँ अहिले भइरहेको छैन।
ए, कसरी दिनुहुन्छ यो मल?
3500 टराली पक्का लिए त 4000 हो, अब पराल 4000 त डलर किन्ने हो।
3500 ट्राली कहिलेकाहीँ लिन्छन् है? ए, पराल चाहिँ 4000 रुपियाँको डलरको हिसाबले किन्ने, अनि मल चाहिँ 3500 ट्राली।
मल 3500।
दुध बेच्नुहुन्छ होला नि त?
दुध त अहिले भैँसा बाठा भए 2100 बियाको, उही पनि एक सकाले दिने।
अँ ए,
बर्दाडीका घाँस उइजान कर्णाली आँखो हेरे डिल नपुग्ने ठाउँ र
58 वर्षीय रवि विष्ट भैँसी चराउँदै वनतिर हुनुहुन्थ्यो।
58 वर्ष भयो, एकै सालको।
21 सालको।
कहिलेदेखि यो भैँसी पालनको तपाईँको
म त 18 वर्षबाट यताउता हिँड्ने टाइम भएको बेला भैँसीसँगै हो।
भैँसी नै पाल्नुभयो?
हजुर, भैँसी
अरू जग्गा जमिन व्यवसाय केही?
अरू केही छैन, जग्गा जमिन भएको पहाडतिरै हो। यहाँ तराईतिर आएबाट भैँसी लिएर आएँ, यतै बसेँ, यतै छ।
यो गोठानमै बस्नुभयो जङ्गलकै छेउमा तपाईँ होइन?
जङ्गलकै छ
जग्गा जमिन केही बनाउनु भएन?
नै
बनाउन सक्नु भएन कि बनाउनु भएन?
बनाउनै सकिएन। अब भैँसीसँग हिँड्ने मान्छे पहिला जङ्गल खुला जहाँ जताको ततै गयौँ, अहिले समुदाय भयो, अहिले एक ठाउँ बसेँ 7 वर्ष भयो।
ए, एक ठाउँ बसेको 7 वर्ष भयो। योभन्दा पहिला हिँडडुल गर्नुहुन्थ्यो
पहिला जहाँ जङ्गल भयो वहीँ जाने त्यस्तो।
कहीँ जाने। अनि छोराछोरी तपाईँको
मेरा छोराछोरी यता काठमाडौँतिर दुईवटा छोरा पढ्दा छ, पढाइ।
पढाइराख्नु भएको छ? छोरीहरू?
छोरी एउटा छ वहीँ उता,
भैँसी नै सबै थोक हो, अरू जानेको पनि केही छैन।
तपाईँको व्यवसाय भने पनि, जग्गा जमिन भने पनि, धन सम्पत्ति भने पनि यही भैँसी।
यही हो।
भैँसी दुहुनुहुन्छ, दुध बेच्नुहुन्छ।
हजुर, त्यही दुध बेचे भयो, त्यही दुध जति भयो त्यसैले खाने, त्यसै बस्ने।
अब कति रुपियाँ लिटर छ दुध अहिले?
80।
80 रुपियाँ लिटर।
हजुर,
घर घरै जानुहुन्छ कि कुनै डेरी?
घर घर घरै जान्छ।
बिहान दुध दुहुनुहुन्छ, त्यसपछि पहिला दुध बेच्नुहुन्छ। अनि जताततै सामुदायिक वन भन्यो, घाँस के गर्नुहुन्छ, कसरी ल्याउनुहुन्छ?
घाँस यहाँ बस्दाखेरि अब बर्खा चराएर भन्ने, हिउँनो पराल खरेर गाउँबाट।
पराल।
हजुर,
अनि हिउँदोतिर चराएर, बर्खातिर
चराएर बर्खातिर तपाईँ जङ्गलमा चराएर यो पारी नदीको पारी।
नदीको पारी जानुहुन्छ, घाँस सस्तो हुन्छ त्यहाँ?
हजुर, त्यहाँ पारी त सस्तै हुन्छ, आजकल चिसोले जान्न सकिन्न भैँसीलाई।
त्यो सामुदायिक वन होइन त्यहाँ?
पारी समुदाय हो, त्यहाँ रकम तिरेर चराउनु मिल्छ।
ए, रकम तिर्नुहुन्छ, चिट काट्नुहुन्छ भनौँ न, पुर्जी जस्तो बनाउनुहुन्छ,
हजुर हजुर, पूर्ति जस्तो।
त्यसले तपाईँले चाहिँ गुजारा गर्नुभएको छ।
हजुर,
यो के बोक्नु भएको साथमा यो?
यो भैँसीलाई दाउला बाँड्ने प्लास्टिक हो। ए
ए, साथमा चाहिँ दाम्ला पनि बनाउँदै गर्नुहुन्छ, अनि आँसी पनि बोक्नु भएको छ?
हजुर, आँसी पनि छ, आँसी निकाल्नु बाहिर।
नै नै, के निकाल्नु। अनि तपाईँको घर पनि छैन?
घर छैन, त्यही घर भने पनि गोठ भने पनि त्यही हो, त्यही।
त्यही हो। मल पनि बिक्री गर्नुहुन्छ कि?
मल भएको बिक्री गर्छ।
कसरी बिक्री गर्नुहुन्छ?
त्यही पराल अहिले 40 रुपियाँ 4000 रुपियाँ डलप लाग्यो। अहिले हामीले पराल मल 35 रुपियाँ डलप दियो।
ए, पराल चाहिँ 4000 भयो, मल चाहिँ 3500, 500 घाटै भयो त।
हजुर, 500 काठ।
अब दुधबाट असुल गर्नुहुन्छ होला।
त्यही भएपछि गर्ने, अब नभएपछि के
यस्तो चिसो छ, अब अहिले त घाँस पनि छैन, यही परालकै भरमा
गर्ने? पराल यसैमा ठेके, यस्तै बालुमा ठेकेर बाँध्नु पर्यो।
अहिले अब यसो बानी पार्ने होइन भैँसीलाई।
हजुर, यो 2-3 महिना 2-4 यो माघको महिनासम्म भैँसीलाई कठिनै हुन्छ।
के छ त यसरी चाहिँ मान्छे विभिन्न व्यवसायहरू गरिरहेका छन्, खेती छ, पाती छ, धेरै कुरा छ, तपाईँको भैँसीको मात्रै भर
हजुर, पहिला सानैबाट लाग्यो, अब छोड्न सकिएन, गर्ने कि अरू चिज गरिएकै नै।
जङ्गल सबै सामुदायिकरण भएपछि भने असहज भइरहेको दुखेसो पोखे।
होइन, मेलापात घाँसपात गरेरै बिताउनु भयो, अहिले पनि त्यही छ।
हजुर, त्यही छ।
सम्झना आउँछ?
किन नआउनु आउनु गरियो सम्झना त आइरहन्छ, दुःख गरेको।
दुःखै गर्नुभयो होइन, रमाइलो कति गर्नुहुन्थ्यो
हजुर, रमाइलो क्या, रमाइलो भए पनि यही भयो, भैँसीसँगै रमाइलो नभए पनि यही भयो। अब यहाँबाट भैँसी छोडेर अब 1-2 घन्टाको फुर्सद हुन्न, यताउति जाने।
है? बिहानदेखि बेलुकासम्म राति जहिले पनि
रात त्यही राति जति सुत्यो टाइममा उठ्यो भने त भैँसीको काम हुन्छ, कामै काममा बिजी हुन्छ।
घुम्ने मेला कहिलेकाहीँ हुन्छ नि, रमाइलो बजार घुम्न त्यस्तो?
नै त्यस्तो भन्दा त यो सुई लगाउने आउँछ त, त्यही पनि म जान पाएको छैन। मेरो एउटा सुई मात्रै, खोकको सुई एउटा मात्रै लागिएको छ,
ए, सुई लाउने समय पनि तपाईँले पाउनु भएन।
पाइएन।
जस्तै दुखी बिरामी हुँदा
दुखै बिरामी भयो कि बाँधेर पानी पियाउनु पऱ्यो कि बाँधी राख्नु पऱ्यो, नभए त कहाँ फुर्सद छ। फुकायो भने पारी बाघ लाग्छ, कि भैँसीसँगै जानु पऱ्यो।
मतलब अलिअलिको बिरामी त त्यसै पनि तपाईँ दबाउनुहुन्छ।
अलिअलिको बिरामी त पछाडि पछाडि सुस्दै सुस्दै हिँडेर पनि भैँसीसँग ठुलै अब उठि नसक्ने भएपछि हिँडेर छुट्यो रह्यो भैँसी।
कतिवटा छन् अहिले भैँसी तपाईँका?
भैँसी ए 6वटा।
6वटा भैँसी मात्रै छन्। योभन्दा बढी पनि थियो कि पहिले कहिले?
पहिला त 20-22वटा हो, उता जङ्गल खुला हुने बेला। म यहाँ पर भजनीसम्म पनि गएको हुँ, राजापुर पनि गएको, यता माथि पहलमानपुरको माथि सिमेली सिउतारी यहाँसम्म पुगेको।
धेरै टाढा टाढा जानुभएछ।
हजुर, उतिखेर अब यस्तो दुध बेच्ने होइन, मही पाड्ने, जङ्गलै बस्ने, घिउ मात्रै बेच्ने।
घिउ मात्रै बेच्नुहुन्थ्यो त्यो बेला त। अहिले त दुध बिक्री भइरहेछ।
अहिले दुध बेच्ने
पहिलेको भन्दा पहिले राम्रो कि अहिले राम्रो?
पहिलेको जस्तो अब के राम्रो हुने थियो त। पहिले अब धेरै भैँसी पनि थियो, जङ्गल खुला थियो, भैँसीलाई घाँस काट्नु पर्दैन थियो, पाडा र दुने घाँस हो। यसो बरन सरनले होइन दुहिने, पहिला घाँसले दुने हो, यसो जङ्गलमा बस्ने त्यस्तै
पहिला घिउ मात्रै बेचेर पनि तपाईँहरूलाई अहिलेको भन्दा पहिलेकै राम्रो।
पहिलाकै राम्रो
अहिले त दुध पनि बिक्री हुन्छ 80 रुपियाँ लिटर भन्नुभयो।
हुन्छ। र अहिले चामलको भाउ त्यस्तै छ। अहिले उतिखेरको चामलको भाउ त अहिले नुनको रेट भयो, त्यस्तो भइरहेको। अहिले सागसब्जी पनि सस्तो छ, अब महँगो छ। उतिखेर सागसब्जी गोठमा मैले नआएपछि आलु सागसब्जी तरकारी ल्याएर जान्थे, त्यो मैले नै हजुर ल्याएर आउने, चामल मात्रै किन्नु पर्थ्यो,
ए मै खाना आउनेहरू अनि तरकारीहरू ल्याएर आउँथे होइन? ए, चामल मात्रै किन्नुहुन्थ्यो, नुन किन्नुहुन्थ्यो होला, साबुन तेल, नभए अरू सबै चिज तपाईँलाई तरकारी अब मै खाना आएपछि तरकारी चाहिँ ल्याउँथे, त्यस्तो हुन्थ्यो।
नुन किन्नु। हजुर, ल्याएर आउने। त्यो
लुगाफाटो किन्दा
लुगा किन्ने त घिउ बेचेर
ए घिउ बेच्न कहाँ जानुहुन्थ्यो?
त्यो मुढा पनि जान्थ्यौँ, पहलमानपुर पनि जान्थ्यौँ, उता बस्दाखेरि शुक्र चौरासम्म पनि जान्थ्यौँ,
ए, कसले लिन्थ्यो घिउ बजारमा है?
त्यो बजारमा बानिया।
पहिले हाटहरू गर्ने चलन थियो अरे, हाट गर्नु भएन?
हजुर, गरेको हाट गर्ने बेला त म कति 20-25 वर्ष पहाड दैलेखबाटै, यो राजापुरको बजार दैलेखबाट सुर्खेतको बजार त्यहाँको हाट हो।
कति दिन लाग्थ्यो हाट गर्नलाई?
यहाँ लाग्छ 12-13 दिन, आउन जान 12-13 दिन दैलेख।
12-13 दिन लाग्थ्यो है। ए,
अहिले भने पुराना दिनहरू सम्झिन्छन्। सुख होस् या दुःख सबै भैँसीसँगै साटियो। जीवन यसै गोठमै बित्ने भयो। छोराछोरी गुनासो गर्छन्।
अनि छोराछोरीहरू त्यो गोठमै त्यहीँ हुर्काउनु भयो?
गोठमै हो।
छोराछोरीले कहिलेकाहीँ बाबा हाम्रो पनि घर भएको भए राम्रो भन्ने कुरो गर्दैन?
अझै पनि गरिराखेँ। घर भए हामी आउने थियौँ, त्यहाँ बस्ने, दसैँको टाइममा छुट्टी हुन्छ, घर बस्ने छैन, आएर के हेर्ने, यताउता आउनु खर्च मात्रै हुन्छ, त्यस्तै भनिराखेँ।
दसैँमा पनि आउँदैनन्।
आउँदैन।
बस्ने घर छैन, रमाइलो गर्ने ठाउँ होइन, अरूको देखासेखी पनि हुन्छ, अरूको राम्रो देखेको हुन्छ, आफू चाहिँ गोठमा गएर बस्नुपर्छ भन्ने जस्तो पनि लाग्छ होला।
छैन लाग्छ भनेर।
के छ त अनि केही कुरा पुगाउन सकिएन, घर बनाउन सकिएन, असफल भएको जस्तो त्यस्तो लाग्दैन तपाईँलाई?
अब गर्ने के त, अब पैसा भएपछि हुने हो, असफल पैसा नभए त भइगयो, त्यस्तै हो। अब बान्ने जुगाड गर्नु पऱ्यो।
अरू केही व्यवसाय त्यस्तो गरेर खाँदा ठिक होला जस्तो लागेन जीवनमा?
अब उतिखेर लागेन, अहिले बुढिया बेला के गरौँ, जानिएको केही छैन भन्ने भयो।
अरू केही जानिएको छैन भन्ने भयो होइन।
हजुर त्यही भयो, सानैबाट भैँसीसँगै लाग्यो,
भैँसी अब पालेर गुजारा त तपाईँको भइराखेको छ होइन, त्यो पनि एउटा व्यवसाय हो। व्यावसायिक रूपमा अथवा सरकारले कुनै अनुदान त्यस्तो केही कोसिस प्रयास केही गर्नुभएको थियो?
केही भएन। योभन्दा अगाडि हाम्रो केही थाहा भने यहीँ बसेबाट अहिले यो नगरपालिकामा गएर वडाको बसाइसराईको घर कर तिरिएको छ, अरू केही छैन।
घर कर चाहिँ तिर्नु भएको छ, त्यहीँ जहाँनिर गोठ छ त्यसैको तिर्नु भएको छ।
हजुर अलि हजुर त्यसैको तिरियो।
कहिलेदेखि बस्नु भएको छ त्यहीँनिर?
यहाँ बसे त हामी यहाँ सरेको 2 वर्ष भयो। यहाँ तलतिर यो मन्दिरभन्दा माथितिर बसेको थिएँ, त्यो मन्दिर समितिले यहाँ मै थिएन, त्यो धेरै थिए, अरू राहत पाएका घडेली पाएका माथि ढुङ्गी बजार थिए, तिनीहरूलाई त्यहाँ पठाए। अब हामी दुईवटा, एउटा त्यो ठकुरी छ नि त हाम्रै गोठको सम्बन्ध, हाम्रो केही छैन, हामी त यहीँ बस्छौँ भनेर हामीलाई त्यहाँनिर त्यहीँ बस्छ। फोर लाइनले रोड फोर लाइन भएपछि अब भइगयो, नभए त्यहाँनिर बस्छ भनेर धेकाएर त्यहाँ बस्दा दुई वर्ष भयो, नभए यहाँ तल बसिएको थियो
ए पहिला त तपाईँ चाहिँ यो त्यो नदीको छेउमा, बलचौर नदीको छेउमा बस्नु भएको थियो होइन?
बर्चरको। हजुर हजुर
त्यहाँदेखि कसले उठायो तपाईँहरूलाई?
यो वन यो उसको सिधै होइन, यो हिन्दू महासङ्घको अध्यक्ष भन्छ नि त मन्दिरको, यो अथामकै हुन् रिमाल बामन भन्ने डाडियल, डाडियल रिमाल बामन, तिनीहरूले उठाए त्यहाँबाट।
सिँचाइले? मन्दिरको रिमाल, दाडीवाल रिमाल, लच्छिराम रिमाल के नाम थियो
लच्छिराम रिमाल तिनीहरूले त्यहाँ उठाए भन्दा पनि त्यहाँ पहिलो बसेकोले अलि अटेर गरे, राहत पनि पाएका, घडेली पनि पाएका पहिला बसेकाहरूले।
अहिले बसेकाहरू।
त्यो तपाईँहरूले आफ्नो ठाउँ पैसा पनि पाउनुभएको छ, घडेली पनि पाउनुभएको छ भनेर चिसापानी चौकीलाई पर्चा काटे, ढुँडाझारी सशक्तलाई काटे, नगरपालिकालाई काटे, वन विभागमा पर्चा काटेर तिनीहरू सबै आए त्यहाँ। आएर तिनीहरू तपाईँहरू आफ्नो ठाउँमा जाऊ भन्दै हामीसँग त्यहाँनिर बस भनेर ठाउँ देखाएका हौँ।
ए घरेडी पाएकाहरू घरेडीमा गए, तपाईँहरू नपाएकोलाई अहिले यहीँ बस्दै गर्नुहोस्, पछि व्यवस्था गरिदिन्छु भन्ने चाहिँ भएको छ।
हजुर नै पछिको व्यवस्था भएन, रोड फोर लाइन भयो भने भइगयो, आफ्नो व्यवस्था गर्नु, नभए त्यहाँनिर बस भनेर देखाएको।
त्यो बस्नलाई मात्रै हो, तर तपाईँको लागि सधैँको लागि त दिएनन् त्यो सामान।
नै सधैँको लागि दिएन, बस्नको लागि मात्रै हो, त्यही भने हामीसँग।
ए जाडो छ, असाध्यै काँपिराख्नु भएको छ होइन।
हजुर।
ठिक छ, कुराकानी गऱ्यौँ हामीले, धन्यवाद यहाँलाई।